सरकारले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला नहुन सबैलाई आह्वान गरेको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बुधबार बसेको बैठकले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन, आवाजात र हिँडडुल नगर्न सर्वसाधारणलाई अपिल गरेको हो। त्यसैगरी सांस्कृतिक सामाजिक कार्यमा पार्टी प्यालेस, मठ मन्दिर, गुम्बा, मस्जिद, चर्च जस्ता धार्मिक र सार्वजनिक स्थलहरूमा 25 जना भन्दा बढी मानिसहरू भेला नहुन पनि प्रतिबन्ध लगाएको छ। समितिले सबै सिनेमा हल, सांस्कृतिक केन्द्रहरू, रङ्गशाला, खेल स्थल, gym, health club, museum, swimming pool, मनोरञ्जन स्थल, डान्स बार तथा क्लब आदिहरूलाई 2077 साल वैशाख 18 गतेसम्म बन्द गर्न भनेको छ।
अत्यावश्यक काममा बाहेक नागरिकहरूले चाहिँ बढी चाहिँ आवागमन नगर्ने र सामाजिक संस्थाहरू खास गरी पार्टी प्यालेस, मठ मन्दिर, गुम्बा, चर्च यस्ता धार्मिक स्थलहरूमा 25 जना भन्दा बेसी व्यक्तिहरू जमघट नहुने र त्यसलाई चाहिँ नि एउटा अनावश्यक ढङ्गले आवागमन नगर्ने, सार्वजनिक सवारीका साधनहरूमा सिटमा अट्ने मात्रै व्यक्तिहरू आवागमन गर्ने र त्यसमा नागरिकहरूले पनि बढी भिडभाड गरेर नहिँड्ने र सवारीका धनीहरूले आफ्ना गाडी सवारी साधनहरूलाई डिसइन्फेक्सन गर्ने र मानिसहरूको बढी भिडभाड हुने सार्वजनिक प्लेसहरूमा महानगरपालिका, नगरपालिका, उपमहानगरपालिकाहरूले डिसइन्फेक्सन गर्ने, सफाइका कामहरू पनि गर्ने र सँगसँगै स्प्रे डिसइन्फेक्सनहरू थप्ने, स्प्रेहरू गर्ने। बजारमा दैनिक उपभोग्य सामग्रीहरूको पर्याप्त मौजदात भएको हुनाले यसमा चाहिँ नि आम उपभोक्ताहरू निश्चिन्त रहने र धेरै सङ्ग्रह गर्ने, खरिद गर्ने कार्य नगर्ने।
सरकारले युरोपका सबै मुलुकहरू, पश्चिम एसिया लगायत खाडी क्षेत्रका मुलुकहरू, इरान, टर्की, मलेसिया, दक्षिण कोरिया, जापानबाट आउने र ती मुलुकलाई ट्रान्जिट बनाई अन्य जुनसुकै मुलुकबाट आउने सबै यात्रुलाई चैत्र 7 गतेदेखि वैशाख 3 गतेसम्म आगमनमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ।
नेपालमा रुक्नु परेका विदेशी नागरिकहरूको भिसा यदि सकिएको छ भने म्यादभित्रै उहाँहरूले एप्लिकेसन गरेमा उहाँहरूलाई चाहिँ परराष्ट्र मन्त्रालयले आवश्यक समन्वय गरेर भिसा थप गरिदिने, भिसा अवधि सकिएका विदेशी नागरिकहरू जो नेपालबाट बाहिर जान सक्नुभएका छैनन् उहाँहरूको भिसा थप्ने र युरोपका सबै मुलुकहरू, पश्चिम एसिया लगायत खाडी देशका मुलुकहरू, इरान, टर्की, मलेसिया, दक्षिण कोरिया, जापान र ती मुलुक हुँदै ट्रान्जिट बनाउँदै आउने सबै यात्रुहरूलाई 20 मार्चको मध्यरातिदेखि लागू हुने गरी 15 अप्रिल 2020 सम्मको लागि आगमन प्रतिबन्ध लगाउने र यात्रुहरू कुनै यात्रुले नेपालबाट ट्राभल एडभाइजरी जारी गरिसकेपछि उडान स्थगन भएको कारणले टिकट क्यान्सल गर्नु परेको वा टिकट रिसेड्युलिङ गर्नु परेको अवस्था छ भने त्यसलाई निशुल्क अतिरिक्त शुल्क नलिकन सम्बन्धित एयरलाइन्सहरूले क्यान्सिलेसन, रिसेड्युलिङ गर्ने र क्यान्सिलेसन गर्दाखेरिको रकम पुरै फिर्ता गर्नुपर्ने।
होटल, रेस्टुरेन्ट तथा सपिङ मलका सञ्चालकलाई हात सफा गर्ने, सेनिटाइजर लगायत सफाइका सामग्रीको प्रबन्ध गरी टेबल, कुर्सी, बार, रेलिङ र शौचालय आदि स्थानमा नियमित रूपमा डिसइन्फेक्सन गर्न लगाउने निर्णय बैठकले गरेको छ।